नमस्ते न्यू प्यारेन्ट्सहरू, आज म हजुरहरूलाई मसाजको इम्पोर्टेन्सको बारेमा भन्न गइरहेको छु। यो मसाज चाहिँ हाम्रो हजुरबुवा हजुरआमाको पालादेखि परापूर्वकालदेखि चल्दै आइरहेको र अझै पनि हामीले यो मसाज गर्ने ट्रेन्ड चाहिँ गर्दै आइरहेका छौँ। यो चाहिँ मेडिकल्ली साइन्सले शुद्ध एप्रुभ गरिसकेको कुरा हो। यसको धेरै बेनिफिट छ, फाइदा छ भनेर। नम्बर 1 यसको बेनिफिट भनेको त मदरहरूको र चाइल्डको चाहिँ बोन एकदम राम्रो बनाउँछ, प्यारेन्ट्सहरूको र चाइल्डको, होइन। अनि दोस्रो भनेको चाहिँ ममहरूलाई पोस्टपार्टम डिप्रेसनको रिस्क एकदम कम हुन्छ भनेर स्टडीले शुद्ध जनाएको छ, होइन। ममहरूलाई सिएस गरेको छैन, उहाँहरूले त इमिडिएटली स्टार्ट गर्न सक्नुहुन्छ केही समयपछि। सिएस गरेको मामुहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। उहाँहरूले पनि आफूलाई सकेपछि, फ्लेक्जिबल भएपछि उहाँहरूले पनि स्टार्ट गर्दाखेरि उहाँहरूलाई पनि पोस्टपार्टम डिप्रेसनको रिस्क कम हुन्छ। तेस्रो फाइदा भनेको जो चाहिँ प्रिमेच्योर बेबी हुन्छन्, 7 महिनाभन्दा तलको, कुनै बच्चा चाहिँ 5 महिना, 6 महिना, 7 महिनामा जन्मिन्छन्, उनीहरूले पनि गर्दाखेरि उहाँहरूको बच्चाहरूलाई चाहिँ वेट गेन राम्रो हुन्छ, मसल गेन राम्रो हुन्छ, होइन, फाइदा हुन्छ। अनि श्वास प्रश्वास सम्बन्धी रोगहरू कम लाग्छ, जस्तै रुगा खोकीहरू कम लाग्यो भने पनि त हामीलाई एकदम टेन्सन फ्री इन्भाइरोमेन्ट हुन्छ नि त, हामीलाई पनि स्ट्रेस कम हुन्छ। चौथो भनेको चाहिँ पाचन प्रक्रिया सम्बन्धी प्रब्लमहरू, ग्यासहरूको समस्याहरू रिलिज हुन्छ, कोलिक पेन कम हुन्छ। अनि फोर्थ भनेको चाहिँ रक्त सञ्चार राम्रो हुन्छ के, होइन, रक्त प्रणालीहरू राम्रो हुन्छ मसाज गर्दाखेरि। फिफ्थ भनेको बच्चाहरूलाई मजाले क्वालिटी स्लिप हुन्छ, रिल्याक्स हुन्छ, इन्टरेक्सन गर्छन् बच्चाहरूले, होइन, मसल गेनहरू पनि राम्रो हुन्छ। तर एउटा कुरा के विचार गर्नुपर्छ भने धेरै बास्नादार तेलहरू युज गर्नु हुँदैन र क्लाइमेट अनुसार तेल युज गर्नुपर्छ। गर्मी महिनामा चाहिँ कोकोनट युज गर्दा राम्रो हुन्छ, जाडो महिनामा चाहिँ तोरीको तेल तताउँदा राम्रो हुन्छ, तताएर लगाइदिनु। हस् त, thank you.